आँखा खोल न भन्छु, ए ग्वार ग्वार आउन कोही भनेको भनेकै।
अब तिमीलाई मैले आज तिजको दर खुलाएको हो। अब बिरामीहरूले खाने यस्तै हो।
कस्तो सुन यार, 2000मा सेटै आउनु सक्यो। कहिले जुङ्गा कालो, कहिले खैरो, कहिले सेतो, आफ्नै बाउ हेरेर तर्सिन्छ होला त अनि कहाँ बनाउँछ त अनि, होइन छोरी?
चलो कसलाई?
ल।
Subscribe to my channel.
Hello, नमस्ते, छ्याजालो झोडले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र यो जुङ्गे हवलदार फेरि आज तपाईँको समक्षमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ। र आज फेरि एन्डी फ्यामिली अनि च्यातर च्यातर फ्यामिलीको सानो मिटअप गफगाफ छ। कारण चाहिँ मेरो बहिनी देवी गर्बुजा मगर अस्ति अलिक बिमार भएर राति 3:30 बजे हस्पिटल लानुपर्ने भयो र हस्पिटल पनि लिएर गयौँ। राति राति घरबेटी र डोना मिलेर लिएर गएको रहेछ। हामीलाई बिहान कल आयो र म बिहान हतार हतार फेरि हस्पिटल म पनि पुगेँ र सबै चेकअपहरू गर्दाखेरि खासै प्रब्लम चाहिँ केही पनि निक्लिएन हस्पिटलमा चाहिँ। र फेरि डिस्चार्ज भएपछि घर ल्यायौँ। र तिजको दिनमा चाहिँ केही पनि हामीले रमाइलो पनि गर्न पाएनौँ, केही पनि गर्न पाएनौँ। सो आज चाहिँ मैले त्यति एकछिन गफगाफ गर्नको लागि बिरामीलाई खोले पकाएर सिम्पल खोले खुलाउने, यहीँ आएर खोले तातो खोले खाऊ भनेर एकछिन बोलाएको थियौँ गफसफ गर्नलाई, अलिकति माइन्ड फ्रेस गर्नलाई। आज अलिक फ्रेस भएको छ। सो आज हामीले देवीको लागि चामलको पिठोको सिम्पल खोले बनाएर खुलायौँ र अहिले भने हामी त्यसै अब गफसफ गर्छौँ, कुराकानी गर्छौँ। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छ सबैजनालाई धन्यवाद छ। जसले एन्डी लाहुरे भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र सबैजना मिलेर हामी अगाडि बढ्नुपर्छ, हो कि होइन भन्दै अब हाम्रो अरू भिडियोहरू के के हुन्छ, कुराकानी के के हुन्छ हेर्नुहोला, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला र देवीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको भिडियो सुरु गर्छौँ। राइट, च्यातर च्यातर। बिचरा बिरामी भएर ओठ तालुै सुकिसक्यो है।
बसेछ। अँ, अब हिजो त कस्तो डेन्जर भएको थियो नि।
नेपालको नम्बर 1 मोडल हिरोनीको ओठ तालु सुकिसकेको छ। अवस्था
नम्बर 1 रे, नम्बर 2 होला हौ।
नम्बर 1 भूत धेर डराउने भनेको
अँ,
है।
त्यो त हो।
नम्बर 2 होला नि।
कसरी भूत हेरेर डर, भूतको
1 को हो?
दैजुरे रहेछ यार। नम्बर 1 म भन्थ्यो, अहिले त नम्बर 1 तिमीलाई भन्दो रहेछ।
नै भूत हेरेर बोल्दा।
ए तिमी चाहिँ केटी हो, तिमी हिरोनी हो तिमी?
मोडल त हो नि,
के मोडल केटा र केटीमा मेल र फिमेल हुँदैन?
त्यो भन्नु पऱ्यो नि, फिमेलमा भनेर भन्नु पऱ्यो नि त।
अनि तपाईँलाई के म नम्बर वान भयो भने तपाईँ भएको जस्तो त हो नि है दाइ?
होइन, अलिक जेलस भयो क्या तिमी हुन त हो, तर जेलस, सरी ल।
ए,
तिमी त मेरो हिरो हो नि, तिमी त मेरो नम्बर 1। कहिले
थकाउनु नपकाउनु, अब परी टु क्यान्सल भइसक्यो, क्यान्सल भइसक्यो।
तिम्रो यता छ त नि परी टूको हिरो। यता के हो त हिरो?
यस्तो के भूत हेरेर भूतको कुरा गर्दा
यता यता परी टूको त यहीँ छ त नि।
हिरो किन नै नभन्नु, त्यो त काट्नु कोही आउँछ।
टूको हिरो भन्नु पर्ला। तिमी आरामसँग खाऊ, तिमी
तपाईँ पनि फ्लो फ्लोमा जाँदो रहेछ, त्यो काट्नु नराम्रो।
आरामसँग खाऊ है। त्यो होइन, हिजो अहिले त
बाटो छ नि
बाटो छ।
मुस्कान अनुहारमा, तर जुन ऊ छ नि चमक चाहिँ छैन छ नि त, बिरामी भएपछि त्यस्तो नै हो।
हो नि, बिरामी देखिरहेको छ, लुरी देखिरहेको छ।
तर अहिले आज त हाँसिरहेको छ, लुरी न लुरी देखिरहेको।
फ्रेस
सानो देखेको रे बाबुले मलाई
तिमी त घट्यो क्या हो 1-2 किलो त।
लाग्यो होला
घट्यो।
1 किलो जति घट्यो होला।
तर मलाई हिजो तिमी मलाई देखेर त डराउँदै त छैनौ?
होइन, बिमार भएपछि किन्दै
मेरो हेयर स्टाइलहरू मान्छे
होइन नि, डराएको डराएको गर्दा होइन, मलाई देखेर हो र साटो सातो गएको डराएको मसँग तर्सेको।
मसँगै तर्सेको त होइन भन्छ। म फेरि अचम्म लगाएर सुनिरहेको छु यिनीहरूको कुरा के हो।
कहाँ बिचरा चाहिँ म बिरामी भएदेखि उहाँ त मलाई कस्तो फिल भयो क्या, म आफूले फिल गरेँ नि त, उहाँलाई भनेको थिइनँ लाइक जति बेला नि जिस्किने फनी फनी कुराहरू मात्रै गर्ने जिस्किने मान्छे त दाइ होइन।
सरी अब उता।
म बिरामी भएसम्म त लाइक ओरी मात्रै। हिजो तपाईँ जाने बेलामा ठ्याक्कै जाने बेलामा ऊ रोइरहेको थियो कि दाइले खाना बनाइदिएर जानुभएको थियो होइन। अनि खाना खाँदा खाँदै रुनु भयो, अनि के भयो भनेको त रुनु भयो भने पछि सोधेको त लाइक ओरी भएको रहेछ क्या उसलाई। बिचरा बेबी हो नि यस्तो धेरै।
होइन हिजो बिचरा फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि यस्तो आपतकालीन घटना भन्ने त घट्दै गर्छ घटना त जिन्दगीमा, तर तिम्रो जिन्दगीमा चाहिँ पहिलोचोटि यस्तो खालके अब क्या आफ्नो पारिवारिक समस्या भन्छ नि, यो हो पारिवारिक समस्या, फ्यामिली प्रब्लम क्या हो।
अब आत्तिने बेलामा के थाहै हुन्न नि त होइन, त्यो होसै हुन्न।
त्यही भएर अब चाहिँ
अनि मलाई झन् पछि कस्तो लाग्यो। अनि
केटो म्याच्योर्ड भयो भन्ने। तिमी म्याच्योर्ड त छौ तर कति चिजमा छैनौ नि त, यस्तो चिजमा क्या हो नि त। तिमी जति बाठो त मगरहरूमा सायद छैन होला अन्त कि। तर अब तिमीलाई चाहिँ यो पारिवारिक समस्या होइन
होइन दाइ स्मार्ट चाहिँ हो यो मान्छे, बाठो चाहिँ होइन।
लाटो
के हो रे?
लास्टै लाटो न लाटो छ मान्छे होइन। अलिकति उसको कामहरूमा मात्रै अलिकति स्मार्टली काम गर्छ, नत्र लास्टै लाटो हो मान्छे।
लाटो
लाटो, एकदमै लाटो छ, मलाई थाहा छ कतिको लाटो छ।
लाइक मैले अहिले धेरै क्लोजली चिनेको हो भनेर चिनेको।
हो, लाटो छु म साँच्चैको।
कस्तो खालको लाटो हो तिमी?
व्यवहारिक कुराहरूमा एकदम लाटो हुनुहुन्छ।
तर यस्तो एउटा माया गर्ने मान्छेले नि, जस्तो तिमी उसलाई माया धेरै माया गर्छौ नि, उसलाई लाटो देख्छ। मेरो बुढीले पनि मलाई लाटै भन्छ।
दाइ होइन, उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने व्यवहारिक कुरामा लास्टै लाटो हुनुहुन्छ, लाइक सोझो क्या के न के को। अनि अलिकति आफ्नो कामहरू काम गर्दा गर्दा कामले काम सिकाएर होला त्यो काममा चाहिँ अलिकति स्मार्ट हुनुहुन्छ, काममा मात्रै अलिकति स्मार्ट हो, त्यो पनि आफ्नो फिल्डको काममा मात्रै। नत्र मैले चाहिँ बाटो चाहिँ देखाएको छैन यो मान्छेलाई व्यवहारमा चाहिँ साँच्ची अहिलेसम्म अनेस्टली भनेको।
देख्नुभयो, लाटो त रहेछ नि दाइ।
त्यो कामले काम सिकाएर होला। अनि मैले भन्छु क्या फेरि।
लाटो मगर।
अनि त हिजो हजुर ठ्याक्कै जाने बेलामा उहाँ त्यसरी उयो गर्नुभयो कि, अनि मैले सोधेँ सोधेँ लाइक बोल्नु नै भएन। अनि पछि चाहिँ जीवनमा एक्लो हुन चाहन्न फेरि भनेर उसलाई चाहिँ एकदम वरी भएको रहेछ क्या त्यो। लाइक म के भएको थिएँ भन्ने त उहाँले मात्रै भोग्नु भएको थियो नि त। अनि पछि मैले सोधेँ, मलाई थाहा थिएन मैले के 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 केहरू गरेको थिएँ। अनि बिचरा ऊ त त्यो रातिमा होइन कोही पनि छैन, एक्लै भौतारिएको रहेछ क्या, आत्तिएर लाइफमा कहिले पनि नपरेको। अनि लाइक यति पागल भयो अरे कि ऊ अङ्कल आन्टीलाई कराउँदा, अनि त्योहरू झन् सम्झेर कस्तो भयो मलाई।
उसले मलाई भनेको थियो अङ्कल आन्टीलाई बोलाउँदा अङ्कल आन्टीले सुनेन।
आउनु त राति है।
बाहिर अब 3:30 बजे, कति बजे, 3:30 बाहिर वकिङ हिँड्ने मान्छेहरूले सुनेर अनि उनीहरूले कराइदिएपछि थाहा पाएर अब तिमीलाई छोडेर हिँड्न पनि सकेन उसले होइन।
बाहिर गएर बोलाम उसलाई मलाई नछोड्ने।
तिमी यता यस्तो गरिरहेछ के गरिरहेछ होइन, कारण चाहिँ
पुरै आउनु नै भनेको आत्तिने बेलामा
ऊ त पुरै बेहोसै थियो, होसै थिएन।
मैले भने नि त हो त्यो आत्तिएपछि।
अनि यो दाँत यस्तो दाँत किटिरहेको थियो, अनि मान्छे त होस पनि थिएन, सास पनि नभएछ, बिहोसको बिहोस।
अझ हामीलाई त राति त उसले कलै गरेन, को कोलाई गर्यो कल राति, त्यति बेला
याद नै हुन्न नि त तपाईँले।
कहाँ
थाहा भयो।
मोबाइल त हस्पिटलमा मोबाइल नलिएको पछि के अरे अङ्कल आन्टीले लगिदिएको, लुगासँगै मोबाइल लगिदिएको।
गर्ने, मोबाइलै थिएन त। बिहान पख पछि लगिदिएको।
अब भनेपछि अब
ग्वार ग्वार भनेको यार, चिच्याएको छु म त।
तिमीलाई फेरि यस्तो वर्डिङहरू सबै आउँछ, गुहार गुहार भन्ने उसलाई थाहै छैन के हो गुहार गुहार भने। हो देवी, गुहार गुहार भने के हो
अनि के अनि
गुहार गुहार भनेको हेल्प मी हेल्प मी भनेको।
ए ग्वार ग्वारै भन्यो।
भन्यो होला नि, ऊ त भन्छ त।
म त भनेको, तर त्यो कमेडीले भनेको होइन। अब त्यति बेला आत्तिएर
होइन होइन, तिम्रोमा त्यस्तो शब्दहरू तिम्रोमा त्यत्तिकै पनि अरू बेला पनि आउँछ।
रुँदै भनेको मैले त, ए बुढी उठ के उठ उठ भन्छु, दाँत खोल भन्छु है, आँखा खोल न भन्छु, ए ग्वार ग्वार आउन कोही भनेको भनेकै, फेरि
त्यो तिमी सिरियस।
राति कति बजे?
यता छोड्न भएन, फेरि अलिकति होसमा आए जस्तो गर्छ होइन, अनि फेरि केही थाहा पाउन्न, अनि ललाक लुलुक फेरि ललाक लुलुक ललाक गरेर फेरि ढङ्गै ढल्छ उठाउने बित्तिकै।
तिमीलाई चिन्दैन है, तिमीलाई को हो को हो जस्तो हेरिदियो होला है।
अँ को को जस्तो गरेर हेर्ने, फेरि ड्याङड्याङ्गै ढल्ने, फेरि दाँत किट्ने गर्छ है, फेरि मैले दाँत खोलिदिन्छु होइन जबरजस्ती, अनि फेरि मुखमा सास दिन्छु दिन्छु, त्यही गर्दै सबै यो काटेको ओठ सुन्नेको त्यही त हो नि।
हात के दाँत चाहिँ केले खोल्यो तिमीले? हातले ट्राई गरेको?
अँ हातले। अँ अनि यहाँ यो हातहरू सुन्नेर यो काटेछ पुरै, कस्तो बनाइदिएको थियो हात त।
उसको यो औँला अझै पनि चलेको छैन।
यो अहिले सबै औँलाहरू सब दुखिरहेको छ सब।
उहाँको मैले म पछि होसमा आउने बेलामा दाइ म पछि होसमा आउने बेलामा उहाँको
तर होइन,
यहाँबाट
यो भागमा त पुरै ब्लडै ब्लड थियो, तर त्यो मेरो ओठ मेरो मुखबाटको ब्लड लागेको रहेछ क्या।
मैले उसको ओठ ट्याप दिँदै ओपन गर्दै अनि उस गरेको नि।
तर डक्टरले फेरि केही पनि देखाएन। फेरि डक्टरको रिपोर्टमा सबै ब्लड रिपोर्टहरू सबै राम्रै आयो फेरि हो।
अलिक अक्सिजनमा चाहिँ कमी थियो।
अक्सिजन कम अनि लाइक हार्ट
अक्सिजन र पल्स रेट अलिकति कम थियो होइन।
अनि
अनि त्यो नत्र त
कति भने यार बुवा, त्यो त जीवनमा यार, जीवनमा पहिलोचोटि यस्तो हो।
हार्टबिट पनि एकदमै धेरै कम दाइ मेरो।
अब घटनाहरू त अब घटे होइन, अब कतिचोटि आफ्नै पनि घटेको छ, अब त्यो देखाएर पनि देखिएन।
हो।
अब आफ्नो मान्छेको चाहिँ आफ्नो परिवार मध्येको मान्छेमा चाहिँ यो ठुलो चाहिँ हिजो पहिलो थियो कि मेरो।
अस्ति
पहिलोचोटि नै हो तिम्रो, मलाई
अस्ति मेरो पहिलो थियो, किनभने त्यसरी त्यो ढल्ने दाँत किट्ने, मैले त्यो सेतै आँखा पल्टाएर ललाक जिउै छोडिदिएको थियो भनेपछि म त एकछिन त मऱ्यो कि क्या हो भन्ने पनि सोचेँ नि त।
पहिलोचोटि हो। अब नेक्स्ट टाइम कुनै पनि अब तिम्रोमा यो घटनाहरू कुनै घटना नघटोस्, तर घट्यो भने अब केही भयो भने नि अब तिमी त्यति साह्रो चाहिँ अत्तालिँदैनौ जति त्यो हिजो अत्तालियौ नि तिमी।
होइन अत्तालिन्छु म त,
तर अलिकति तिमीले जस्तै अस्ति तिम्रो होस गायबै थियो कि अस्ति त के भयो भयो होइन।
दाइ, तर मलाई सिम्टम्स चाहिँ सरी मैले काटेँ।
त्यो त मलाई थाहै छैन।
अब चाहिँ त्यो तिमीले
हस्पिटल कसरी पुगेँ त उसलाई त ऊ त होसमा नभएर पनि थाहा भएन, म त होसमा भएर नि होस उडेछ क्या त्यतिखेर।
उसलाई मैले भने नि म बिरामी भएदेखिको लाइक मैले चाहिँ फिल गर्नु पाएँ कि उहाँको केयरिङ र लभिङ अनि उहाँले गरेको त्यो लाइक वरिड क्या म प्रतिको, अनि लाइक त्यो फिल गर्न पाएँ कि मैले दाइ। उसको त लिटरली एकदम होइन, उसको लाइक अलिकति म सन्चो भएपछि अघि दिउँसोदेखि बल्ल उसले चाहिँ अलिकति अलिकति आफ्नो चुलबुले हो त्यस्तो बनाएर अघि दिउँसो बेलुका बेलुकातिरबाट देखाउन सुरु गरेको क्या, त्यो चाहिँ मैले फिल गरेको क्या पुरा।
होइन, म बिहान हस्पिटल जाँदै थाहा भयो नि मलाई, ऊ कति अझै पनि उसको अनुहारमा त्यो डोनाको जुन एक्सप्रेसन छ नि, अब म त अब उसको क्यामेराको अगाडि र क्यामेरा पछाडिको अफ क्यामेरा र अन क्यामेरामा त अब हामी त बसिरहेको हुन्छ नि त, क्यामेरामा त दुनियाँले देखिरहेको छ डोनालाई होइन।
अफ क्यामेरा।
तर अहिले चाहिँ अब जति खुसी, अब बिहेपछि जति खुसी थियो, हिजो बिहान म हस्पिटल पुग्दाखेरि अलिकति बिचरा होइन सम्हालिरहेको थियो, फेरि पनि तिमीलाई उसले यति मजाले सम्हाल्यो होइन। अब राति कराएर हुन्छ कि अब जे होस् घरबेटीहरूलाई पनि धन्यवाद भन्छु, मैले अब राम्रो ठाउँमा पुऱ्याएको छु है, thank you very much भन्छु म यहीँबाट, किनकि उहाँहरू एकदम मलाई पहिला नै राम्रो लाग्यो हो होइन। तिमीलाई पनि मन पराइ हो, हाम्रो उनीहरूको बोली वचनदेखि लिएर सबै चिज ठिक छ।
होइन हिजोबाट त एउटा इक्जाम्पल पनि हो के घरबेटीहरू कस्तो हुनुपर्छ भनेर।
अघिसम्म पनि फोन गरेर
यत्रो चिच्यायो के के गर्यो, तर उहाँहरू आएर अब
अघिसम्म पनि दाइ हामीलाई कल गरेर बाबु प्लिज खाना बनाएर खानु, कहिले यस्तो के अरे आफ्नो लाइक ख्याल गर्नु होइन, नत्र भने यहाँ माथि हामी पकाउँछौँ खाना आउनु त्यस्तो के
हिजो म बेलुका आउनुभन्दा पहिला नि त उनीहरूलाई लाइट साइट बालिदिएको के भएछ भनेर आत्तियो भने होइन,
खाना अनि
लाइटनिङ हुँदा अँध्यारो हुँदाखेरि पनि आएर के गर्नु।
के भन्ने
किन लाइट बलेन भनेर
त्यही त नि भन्दै थियो भन्दा ला लाइटै बलेको छैन
त्यस्तो खालको ल्यान्डलर्ड पाउनु चाहिँ गाह्रो छ कि दाइ।
हो, साँच्चीकै हो। होइन एउटा हेल्प भन्ने होइन, म त दुश्मनलाई पनि गर्नु मनपर्छ पर्न त, चाहे मेरो खतरनाक दुश्मन होस् फेरि पनि उसलाई आपत परे मलाई हामीले हेल्प गर्नैपर्छ है, त्यो भावना चाहिँ राख्छु म चाहिँ। किनभने संसारमा अब आनीहरूको कुरा सुनौँ न। आनीले पनि कहिले पनि कसैलाई दुश्मन मान्दैन होइन, उसलाई नराम्रै सोच्ने मान्छेलाई पनि राम्रो सोच्यो भने त्यो मान्छे अलरेडी फेरि हाम्रो हुन्छ क्या। हाम्रो दुश्मन, हामीलाई मन नपराउने मान्छेलाई उसँग हामीले राम्रो बोलिदियो, राम्रो व्यवहार गऱ्यो भने ऊ पनि ला मैले त जिन्दगीमा ठुलो गल्ती गरेको रहेछु।
के भयो? किन कामेको?
काममा त कमजोर भएर अझै कमजोरै छ नि हेर, अनुहार
हेर म काम्दैन भनेर समातेर हुन्छ, हुँदैन के, हुँदैन हुँदैन, त्यही
कामेको कमजोर भयो, विक
त्यही भएर
भएर।
एकदमै
कमजोरी भएको बेला धेरै चुपुर चुपुर गर्नु हुँदैन। ऊ फेरि अलिकति निको हुन पाएको छैन,
हेर फेरि सुरु।
फेरि यो गरौँ त्यो गरौँ त्यहाँ छ।
मैले हिजो सुनिसकेँ कुरा, उता इन्टरनेसनली पनि सुनिसकेँ, तिमी नगर भन्ने चिज नि गर्छौ होइन, तिमीलाई एक्सर्साइज धेरै नगर, गर, एकदमै पेल्न खोजेर कहाँ हुन्छ त नि। अब केटाले डोनाले भन्दा धेरै उचाल्न खोज्छ भन्छ फलाम पनि, त्यो हुन्छ।
पेलेर केही हुने होइन क्या।
फलाम उचाल्दा कस्तो गाह्रो हुन्छ आमाम, त्यो त एकछिनपछि घर आएपछि थाहा हुन्छ त फलाम उचालेर। अब डाइट छैन पहिला हो, त्यही हो
त्यति बेलादेखि यो विक भएको मलाई थाहा छ नि, त्यहाँ ठुल्ठुलो उठाउने ग्राङ ग्राङ गरिदिने,
होइन। तिमी जिमनास्टिक सेमेस्टिक हान्छौ, जिमर हौ, टेबलमाथि चढेर स्ट्यान्ड देखाउँछौ।
आफू विक भएको थाहा छैन, त्यो देखाएर के हुन्छ? धेरै होइन क्या, खाने ठिक्कको खानु पर्यो।
पहिला होइन अब पहिला तिमीले एक्सर्साइज गर्न स्टार्ट गर्छौ भने नि सबै चिज तिम्रो डाइटदेखि लिएर टाइमिङदेखि लिएर, तिमी रातभरि सुटिङ गरेर आएर बिहान उठेर जिम गर तिमी सक्दैनौ नानी।
हो,
निन्द्रा सबभन्दा जिमरले निन्द्रा पुऱ्याउनुपर्छ, बुझ्यौ?
निन्द्रा पुऱ्याउनु पर्छ।
त्यो हार्ट एट्याकहरू हुने त्यही हो क्या।
हो
तर मलाई हुन्छ होला पनि, यति मेरो मुटु यति कमजोर छ नि साँच्चै, मैले यो मेरो कमजोरी हो भन्न त हुँदैन, डेन्जरै कमजोरी छ क्या।
के कमजोर एकदमै। अब त्यो डराउने मान्छे भनेकै, डराउनु भनेकै मुटु कमजोर हो, त्यही मुटु कमजोर त हो नि त।
डराउनु भन्दा बित्तिकै ब्यागमा श्रिङ्ग हुन्छ क्या मलाई, अनि ब्यागमा मान्छे हुनैपर्छ।
फेरि मुटु कमजोर छ भने चाहिँ बन्जी सन्जी हान्छ, फेरि हाने होइन बन्जी।
अब त्यही त मरेर बाँचेको त बन्जी हान्दा।
आफू यहाँ लिफ्टमा पनि डर लाग्छ
फेरि ऊ चाहिँ अब त्यो अरू चिज,
नो, यो हाइटहरूसँग मलाई डर लाग्दैन, यो भूत अनि
मलाई, हाइटसँग लाग्छ फेरि।
ऊ हाइटसँग डराउँछ, तिमी बुटसँग डराउँछ भनेपछि त दुइटै डर्सेरो त डर्सेरो हो।
डराउँछ, म भूतसँग डराउँछु। दाइ यस्तो हो कि मलाई के भएको भने सिम्टम्स मलाई पहिल्यै देखाइरहेको थियो। म 2-3 दिन अगाडिदेखि नै म एकदमै बिरामी, मैले भनेँ नि दाइ अस्तिको हाम्रो सुटिङमा के अरे छिनलाङ
चितलाङ
म भन्नु न दाइ यो काट्दिनँ है प्लिज, के अरे छिनलाङ न के अरे बा भन्नु न
छिङलाङ
चित्ला
चितलाङमा त्यति बेला सुटिङमा जाँदै बेलामा नि दाइ म सकेकै थिएन के, गर्नै सकेको थिएन, कहाँ उहाँहरू त छक्कै पर्नु भएको थियो, गर्न सकेकै थिएन होइन। त्यति बेलादेखि नै म एकदम विक भएको थिएँ कि, थाहा छैन विक भएको हो कि त्यो ब्याड इनर्जी भएको, त्यो चाहिँ मलाई थाहा छैन है।
विक भएको खाऊ छिटो
विक विक ल खाऊ, यो खाऊ, यसले इनर्जी राम्रो दिन्छ होइन।
छिटो, अहिले त्यहाँ फेरि दाँत किट्नलाई छिटो।
यो तिमीलाई मन पऱ्यो मन परेन?
मन पर्यो मैले तातो भएर
यो अब तिमीलाई मैले आज तिजको दर खुलाएको हो। अब बिरामीहरूले खाने यस्तै हो। तिमीलाई मिठो मिठो लट्टेहरू, घिउमा पकाएको भात तिमीलाई पच्दैन, त्यही भएर अब खाने हो लट्टेको सट्टामा खोले।
झट्टी
यो हो चामलको पिठोको उलाएर कामेको
खोले खोले डोले।
खोले खाने। खानु छ खोले, जानु छ टाढा, बोकेर भारी चुहाउँदै पसिना, मायाको साटो तिमीलाई पनि माया नै दिन्छु।
नाइस।
खानु छ खोले, जानु छ टाढा, बोकेर भारी चुहाउँदै पसिना, मायाको साटो तिमीलाई पनि माया नै दिन्छु म, माया नै दिन्छु म।
हो हो आहा।
जम्बु कसिन्द्रले हो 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 फुलको डाली। तिम्रो फेभरेट गीत कुन चाहिँ अस्ति गाएको?
कुन रे?
आफ्नै फेभरेट गीत नै बिर्सिन्छ।
म त सबै गीतहरू मनपर्छ दाइ।
ल आरामसँग खाऊ है।
अब तिजको दर खाने दिनमा त बिरामी भयो, तिज नाच्ने दिनमा बिरामी भयो।
उम्, उम्,
अब होइन, यस्तो रमाइलो भन्ने चिज जिन्दगी, स्वास्थ्य, आफ्नो हेल्थ ठिक छ भने जहिले पनि हुन्छ। त्यही भएर अहिलेलाई यही खाऊ, यही खाएर चित्त बुझाऊ।
उम्,
एक दिन फेरि अब हामी यो तिजको फेरि खानुपर्ने ल।
उम्, उम्।
छोरी चेलीलाई खुवाउनु पर्ने हुन्छ होइन?
ओके, खुलाउनै पऱ्यो नि।
तिमीले हात धोयौ?
अब धुन्छु म।
तिम्रो हात त कक्रकै पऱ्यो त नि।
अब
ल र हात धौ, तिमी चाहिँ आरामसँग खाऊ ल है।
तिमी धेरै अब ओके।
ल।
अनि हाम्रो यो भ्लगहरू तिम्रो साथीहरूले हेर्नुहुन्छ कोही स्कुलमा या फ्रेन्ड सर्कलमा कोहीले, कोही कसैले हेर्नुहुन्छ? तिमीलाई यस्तो भनेछ कि नै कसैले, ओए यहाँ देखेको थिएँ भ्लगमा यता त कतिले भनेछ? भनेछ? के भन्छ? एनजी फेमस भयो यार के भन्छ कि? चिन्दैन होला अब हामीलाई त भन्छ कि भन्दैन रहेछ, तर देखाएको थिएँ भन्छ। अनि त्यो टिकटक चाहिँ कसले सिकाएको बनाउनु त्यो भन न मलाई पहिला।
राइट, आज चाहिँ हाम्रो छोरी अस्ति बिमार भएर हस्पिटल लगेर हस्पिटलमा चेकअप गराएर स्वास्थ्य स्थिति ठिकठाक भएको कारण, स्वास्थ्य स्थिति
स्वास्थ्य तिथि, ए स्वास्थ्य स्थिति भनेर स्वास्थ्य तिथि भन्ने सुने मैले।
उम्,
त्यो त्यस्तै हुन्छ।
तपाईँ पनि के तोत्ले हो कि क्या हो?
अनि चेकअप गराएर डक्टरको
उम्,
छोरी आयो।
सल्लाह अनुसार डक्टरले घर जान सक्छ भनेपछि हामी घर लिएर आयौँ। तर बिचरा कामिरहेको थियो अझै पनि, स्टिल यस्तो गरेर हात अझै पनि कामिरहेको छ थररै।
कामिरहेछ त ऊ।
उम्।
होइन कामिरहेछ
सो अहिले अनि आज अलिक फ्रेस भएको छ आज चाहिँ, तर अनुहारमा त्यो रोनक, त्यो चम्किलोपना छैन।
फ्रेस भइरहेछ। उम्, उम्,
यता त छैन, यता पनि छैन।
उम्,
छैन नि, अब के गर्नु त अब।
के गर्ने, आफ्नो प्राण, मुटु, धड्कन, कलेजो, फोक्सो, किडनी एउटालाई असर परेपछि अर्कोलाई पनि असर पर्छ,
उम्,
पर्छ पर्छ हो रहेछ।
हो कि होइन? जस्तै मेरो बुढी अहिले माइत गएको छ, मलाई कस्तो गाह्रो भइरहेछ।
हो त नि, कति टाढा हो र माइत पनि उहाँ पर,
ए यो दुईवटा छोराछोरीलाई पकाएर खुवाउनु पर्ने भएको छ।
कति टाढा, कति टाढा हो र माइत।
अझ हामी फेरि रमाइलो गरिरहेको छौँ।
एक दिन
उम्,
आज अन्सोल दिन
अनसोल्ड फ्यामिली,
हो,
उम्,
च्यातर च्यातर family, unsold family, chocolatey family, Andy family,
उम्।
तर भाउजूले अन्सोल लाएन भन्दैन, त्यति हेप्न त हुन्थेन यार।
माइतै चल्दिने रिसाएर।
गइसक्यो त अनि
नजिकै छ माइत, त्यही भएर नि हो। अब
माइत त कति नजिक नजिक एक टाङ फट्टायो भने त्यही
देवरसँग रिसाएको पनि होला।
भाउजूकै अँगालोमा पुग्ने नि कति टाढा हो माइत।
अस्तिको मैले ठुलो भयो भने होइन, भाउजूले चाहिँ के भनेको मलाई चाहियो दुई तिनवटा चाहियो, तर म क्यास टु क्यास किनेरै लाउने हो, म लाउँदिनँ गिफ्ट भनेको छ क्या।
अँ, उम्।
अब
अब त हुन नि पऱ्यो नि गिफ्ट दिनलाई।
डिमान्ड गर्दा पनि पाउँदैन नि।
अँ, त्यो त हो।
अब मैले 3-4वटा लाएँ, एनजीले तिनवटा, कहाँ हो तिनवटा, कतिवटा भयो?
त्यो भाउजू, हामीलाई हामीलाई त्यतातिर ध्यान हुँदैन।
दुईवटा, यो छ त दुईवटा,
दुइटा भयो।
यसो बनाइदिएर अनि
दुईवटा।
अब हरियो भने है छोरी तलमाथिको भन है त्यहाँ।
उतैबाट नबोल्नु न एकचोटि के त्यो बनाएर त्यो बनाउने ठाउँबाट चाहिँ त्यतैबाट त्यो भाइले पिक गर्दै लैजाने, त्यसो गर्नुहुन्छ कि आफूलाई त्यो मन परेको कलर त्यो बाबुलाई
यसलाई चाहिँ हरियो पनि दिनु लाग्यो फेरि।
अब तपाईँले तल र माथि किनिदिने अरे
अगाडि भनिराख्नु कि हामीलाई याद हुँदैन।
ए मैले पेन्सिलले यसलाई पढाउनु कि कपडा किनिदिनु म चाहिँ?
त्यहाँ पेन्सिल के भयो त अनि किनिदिने परी जस्तोले कमाएन
अनि सबै गर्नु पर्यो नि।
काका परी जस्तोले कति 4 करोड जस्तो कमायो
अँ,
3 मिलियनले त कमायो त दाइ।
उम्,
गीत पनि लामो बाटो छ नि फेरि, नत्र थोरै बनाउँथ्यो कि।
उम्,
होइन।
उम्,
यस्तो त्यो मोनिटाइज नै त्यो गीतले भयो हो, त्यही भएर पनि अलिकति
उम्,
घाटा लाग्यो
10 लाख चाहिँ घाटा, 10 लाख भ्यू चाहिँ घाटा लाग्यो।
उम्,
फेरि पनि खुसी, म त ह्याप्पी छु क्या, मलाई त
पुरा फुस्काइसक्यो यार, 10 लाख पैसा हो कि।
हो नि
उम्,
10 लाख भ्युज चाहिँ काम लागेन कि, मोनिटाइज हुनमै गयो। त्यही भएर
10 लाख रुपियाँ आएर रहेछ कुरा फुस्का। अब स्पोन्सर गर्दैन कसैले,
ए तिम्रो लागि पनि मैले उ गरेको छु यार,
पैसा रहेछ पनि थाहा
त्यत्रो अब कति कति करोड कमायो तिमी भन त ल आज,
कमायो जति कमायो नि अब त्यो कमाएको कुरा भन्नुपर्छ र।
उम्,
कि तिमीलाई साह्रै मैले परि जस्तोमा
इन्कम मेरो जीवनमा इन्कम एज मलाई कहिले पनि नसोध्दा हुन्छ।
हो त,
अनि मेरो एज भने नि इन्कम भने मलाई मेरो इन्कम अनुमान मात्रै हो दाइ, तपाईँ पनि अनुमान मात्रै गर्ने हो होइन।
मलाई थाहा छैन तिम्रो एज। इन्कम त मान्छेले अब अनुमान गर्छ होइन, मन त्यही हो, सबै अनुमान नै
मेरो बाबुआमालाई थाहा छैन, मेरो बुढीलाई थाहा छैन, त तपाईँलाई कसरी थाहा हुन्छ?
थाहा छैन, थाहा छैन,
तपाईँले अनुमान गर्ने हो, दर्शकले अनुमान गर्ने हो।
गर्ने हो,
त्यही हो, घमण्ड गर्नु हुँदैन। जति आउँछ जति कमाइन्छ त्यतिमा सन्तुष्टि चाहिँ हुनुपर्छ।
सन्तुष्टि।
कहिले पनि धेरै कमाइन्छ भन्ने छैन, थोरै पनि हुनसक्छ, धेरै पनि हुनसक्छ। त्यही भएर तर सकेसम्म नभनेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो कुराहरू चाहिँ एकदमै के त्यो एकदम पर्सनल कुरा पनि हो।
हो हो,
काट्दिनु अहिले 10 लाख 10 लाख वाला।
त्यो 10 लाख तपाईँले कमायो नि जुन परिबाट, त्यो पनि नभन्नु है त, काटिदिनु
त्यो त भन्ने हो, त्यो त सबैलाई थाहा छ।
आउनु अब स्पोन्सर।
ल त्यो। ओके, आज चाहिँ के भने अब हामी सबै अनसोल्डमै छौँ।
न।
यस
मिस्टर अनसोल्ड सिङ्गर, अनसोल्डको सिङ्गर, अनसोल्डको मोडल
क्रिमी कलर मेन।
मोडल
है, अनसोल्डको मालिक, अनसोल्डको मालिक नि, अनसोल्डको सेक्युरिटी गार्ड म चाहिँ।
मालिक।
अनि
अनि किन बाहिर गेटमा नबस्ने बसेको?
अहिले त अघि त्यहीँ त थिएँ त नि, त्यहीँबाटै आएको।
अनि यस्तो कम्फर्टेबल तरिकाले बसेको हो र।
ड्युटी सकियो कि होइन, फेरि सबै आफ्नै मान्छे हो नि त, छोरीहरू।
अनि खै त
मेरो ज्वाइँ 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 चाहिँ अनसोल्डको मालिक हो, छोरी मेरै पऱ्यो नि छोरी, त्यही भएर छोरीको छेउमा आएर बाउ बस्नु पाएँ नि त, पाएन
ड्युटी सकेर ज्वाइँ ज्वाइँ खट्टे खाएको। फेरि अर्को यो गमगाउला भनेछु, अर्को पिस छोरी छोरी भन्नु हुँदैन है बुढी।
छोरीले। आज ज्वाइँलाई गर्नुपर्छ कि अब
पकाउनु पर्छ जस्तो
ज्वाइँलाई एउटा गिफ्ट दिनु पर्ला जस्तो लाग्दैछ, लिएर आऊँ
के के त्यस्तो हुँदैन। म रक्सी खाँदैन, अरू के खाँदैन, म रक्सी खाँदैन, के खाँदैन।
एकछिन ल, वेट एकछिन है।
के हो यार, युज गरेको सामान लिन गयो कि हो सेकेन्ड ह्यान्ड के बे खडाङ खडुङ गरेको।
करोड करोड कमाएपछि यति दिन चाहिँ के हुन्छ होइन,
आई,
अरे
यो दिन के होला
अहिले अफ क्यामेरा माग्नुहुन्छ है बुढा, विचार गर्नु।
किन अब अन क्यामेरा लगाइन्छ नि म,
अहिले लिएर वा साला घाँटीमा छुँदा पनि रस्तेको
Oh my God.
तर तिम्रो चुँडे छ नि एउटा।
माल सस्तै हो जस्तो हो।
ल
राम्रो यार
अब
दाइ, कति पऱ्यो यो
म त्यत्तिकै घाटामा त छुइछु,
पक्नु?
म त्यत्तिकै घाटामा त छुइछु, परी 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 जस्तै म त मेरो एउटा इच्छा मात्रै ऊ भयो हो होइन, मेरो एउटा चाहना पुरा गरेर खुसी मिल्यायो मलाई। यस्तो सम्पत्ति त केही पनि ठुलो चिजै होइन कि सम्पत्ति,
होइन, आमामा
सम्पत्ति त केही पनि होइन।
खुसी भन्दा
कम्तीमा पनि 8 तोला छ यार, थाहा भइहाल्छ है। छन् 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 4.5 हो, सरी अलिक बढाएँ।
4.5 तोला छ।
कहाँ किने रत्न पार्कतिर पाएँ कि कहाँ?
ल देखाउ न यार,
होइन ओरिजिनल है, फेरि जिस्किनु होला फेरि।
ओरिजिनल नै हो।
त्यो एउटा लेखेको हुन्छ नि त माथि बोर्डमा के, सुनभन्दा कम छैन हराएमा डर छैन, त्यो त होइन नि त है। तर सुँगेर थाहा हुन्छ कि यो सुनै हो दाइ।
मेरो यो मेरो हेर न ल,
हो त अनि कलरमा चोपेर आएछ, ओरिजिनल हो यो, मजा गरेको होइन।
होइन, यो त हेर्दै थाहा हुन्छ नि ओरिजिनल नओरिजिनल।
घाँटीमा थाहा हुन्छ।
तर नलैजाऊ ल,
अब लगाइदिइसक्नु भयो,
तिमीलाई मन परेन जस्तो लाग्यो त नि।
अब 500 भयो भने लिएर जानु पऱ्यो।
तिमीलाई अब तिमीले पत्याएनौ होइन, तिमीले नपत्याएपछि, एन्डी गुरुङलाई नपत्याएपछि सुनको सिक्रीलाई रत्न पार्कबाट ल्यायो भनेपछि
हो त,
भनेपछि
मेरोमा नि सुहाउँछ होला। रातो रातोमा त यो सुन रातो टी सर्ट, अनसोल्डको टी सर्टमा कसलाई सुहायो? मलाई सुहायो सुहाएन, बाहिरै लाएर हिँडिदिन्छु अब त्यत्तिकै।
हो त दाइ।
पहिला मैले लुकाएर हिँड्थेँ, पैसा कमाएँ एन्डी गुरुङले परी जस्तैबाट निकै ठुल्ठुलो सिक्री लाएको भन्छ नि त। अब उसलाई दिएको, उसले हेला गर्यो, अब मै दिन्न अब तिमीलाई। अब
स्पोन्सर पाउनेवाला थियो कि यो सब तपाईँ आज कर्तुतले नि 1 रुपियाँ पाउँदैन, अब उल्टे चाहिँ माग्छ कुन चाहिँले। के सास गनाउँछ हेर, भाउजूलाई गनाउँछ दाइ, ब्रस गरेर आउनु दाइ, भित्र लान्डो मन्जन होला, ब्रस गरेर।
कोठा ओके, अब यो चाहिँ अब उसले भनिहाल्यो, उसले पहिला धेरै धेरै लगाइसकेको छ कि यस्तो त्यो अब
अनि के त अहिले मात्रै बिटक दिनु त यस्तै त नि, रियल त कहाँ लगाइन्छ त,
काटै काटै चिनिहाल्यो। अस्ति हातमा पनि लाउन मन छ मलाई, अब त्यो नि
पहिल्यैबाट हो त।
छिटै पुरा हुन्छ सपना।
त्यो पनि छ त, छ त त्यहाँभित्र
छैन
लिएर आउनु छ त तपाईँको, लिएर आउनु।
छैन के, त्यो
अस्ति लगाएर मलाई देखाउन आएको थियो त,
त देखाउनु हुन्न, त्यो त यहाँ लगिदियो नि अहिले, त्यो त लगाइदियो
देखाउनु त सबै तपाईँको कस्तो कस्तो सुन यार, 2000मा सेटै आउनु सक्नु, सबलाई उल्लु बनाएको छ
बल्ल। होइन, खास मैले मेरो
त्यही उर्जी भयो।
ओरिजिनल।
छोरीलाई खुसी हँसाउन खोजेँ क्या, यो
हो
दादा, thank you so much भाइ।
उनीहरूको यसको ओठ सुकिरहेछ यसको होइन, अब त्यो मुहारमा नि हाँसो आओस् भन्नु खोजेँ क्या है।
हो।
यता अर्को, यता फेरि ओइ गफ त खुब सुनिस् त।
So sweet. बिचरा उसको म।
अब यिनीहरू चाहिँ यिनीहरू चारजना चाहिँ ठुल्ठुलो मान्छे हो, हामी भनेको रत्न पार्कको 2000 रुपियाँ तोला लाउनु पऱ्यो।
2000मा सेटै किनेर आएको रहेछ कि अस्ति।
यसले डाइममा यसले के को आँखा हो यो? अस्ति एन्ड्रो ड्याडले कुनै के को बाघको आँखा भन्थ्यो, यसले फेरि के को यसले सिंहको लासे हो।
खै लुक्स यस्तो दियो कि तपाईँको यो छ नि गिमसीमा काडाकुडुक बनाइदिएला जस्तो गरेको थिएँ अगाडि ल्याउँदा त।
डेन्जर छ नि यो त। अनि उसको त छोरी
उसको त छोरी रे लु।
माइत गयो भने त आएछ। ल अब चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना।
ल
So much दाइ।
हिजो शङ्कर पार्कमा पनि धेरै मान्छेले तिम्रो लागि प्रे गरिरहेको थियो, डोना के अरे देवी भाउजू छिटो जाति भएर डोना दाजुसँग छिटो भ्लग आओस् भनेर होइन।
हो। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
अब टेन्सन नै लेने का, ठिक है,
धन्यवाद।
धन्यवाद।
ए
टेन्सन लिने होइन, टेन्सन देने का। अब तिमी को हौ?
टेन्सन देनेका भनेर हामीले इन्फ्लुएन्स पनि गर्नु पर्नुहुन्न।
मिसेस च्यातर च्यातर,
मिसेस हो, मिस मिस मिसेस
मिसेस थापा
होइन, अघि हामीले गलत इन्फ्लुएन्स गऱ्यौँ क्या।
के को?
टेन्सन लेनेका नै देनेका भन्छ नि, कसैलाई दिनु पनि हुँदैन, लिने नै होइन दिने नै होइन कसैलाई।
या फेरि आज एकदम सही कुरा गर्यो तिमीले जिन्दगीमा पहिलोचोटि यस्तो यो कुराको त मैले फेरि
जिन्दगीमा पहिलोचोटि भन्नुभएको छ, नभन्नु।
हो पहिलोचोटि त मैले धेरैचोटि गरेको छु राम्रो कुरा,
होइन, यो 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 मैले सबैको मुखबाट टेन्सन
जिस्काएको।
लेनेका नै देनेका भन्छ नि,
लेने का नै देने का भन्ने सुनेको थिएँ, त्यो मैले पनि भनेँ, तर आज तिमीले यही कुरालाई
त्यही त मैले गलत इन्फ्लुएन्स गर्नुभयो, गलत प्रचार गर्नुभयो भनेर त भनेको।
यही कुरालाई तिमीले आज फर्स्टचोटि तिम्रो मुखबाट सुने नि त, टेन्सन कसैलाई दिने पनि होइन र लिने पनि होइन भन्यौ
अनि हगेर हात त धोएको नि,
है। ल ठिक छ, यसलाई भन नि त, यसलाई सम्झाउ, बोला भन।
लेने पनि होइन दिने पनि होइन।
एउटा कुरा भनौँ, म मेरो भ्लगमा बस्दै बस्दैन, मैले एउटा भ्लग बनाऊँ त बाउ छोरी कुरा गरौँ भने मान्दैन, तिमीसँग चाहिँ किन मान? तिमीले
किन काका चाहिएन उसलाई?
के बाउ चाहिएन? बाउलाई ह्यान्डसम मात्रै भन्दा पुग्छ?
अनि बाउ त अनि काका होइन डाँका जस्तो छ त, अनि कहाँबाट बनाउँछ? कहिले कहिले जुङ्गा कालो, कहिले खैरो, कहिले सेतो, आफ्नै बाउ हेरेर तर्सिन्छ होला त, अनि कहाँ बनाउँछ त अनि, होइन छोरी?
ह्यान्डसम बनाउँछ बनाउँछ सोधिदेऊ त।
जुङ्गा हेर नि त्यो आमामा कुरुसिङ छ त, कुरुसिङ जस्तो।
ल ठिक छ, त्यसो भए एउटा गीत दुईवटा काका भतिजले गीत गाउने अनि त्यो ताली बजाउँछु, एउटा गीत गाइदिनु।
ल ल ल गाउ बाउ। हजुर गाउ।
काका भतिजको एउटा गीत, दुईजना हिरोइनीहरूको ताली, हामी बुढाबुढी यता डान्स। नगाउने
ल सुरु।
फेरि हजुरको लाइफमा फर्स्ट स्टेजमा गाउँदै गर्दा हजुरले त्यही गीत गाएको नि, सो त्यही गीत गाउनु
त्यस्तो म गिटारमा गएको, तर गाउन चाहिँ गएको तिर्सरामा गएको कि यहाँको लाजिमपाटमा
कुन चाहिँ गीत?
मुगलान।
मुगलान हेरेर जाँदै थियो।
तिमीले पनि गाएको छौ नि, तिम्रो उसमा पनि छ।
रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई सम्झेर।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। यो लास्टको लाइन चाहिँ अब हामीलाई भन्दा पनि मेरो माइला भाइ, मेरो बाउ र एन्डी दाईलाई चाहिँ अलिकति म्याच हुन्छ। And the lyrics goes like this. पल्टने जीवन यो थाहा छैन के हुने हो, चिठीहरू नलेख सम्झेर मलाई नै भो, सम्झेर मलाई नै भो। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you.
Nice.
यति नै।
मिस्टर चक्लेटी बोयको अझ मलाई त यत्तिकै गाउँछ नि, बिना म्युजिकको जहिले पनि यस्तो गाइरहेको हुन्छ नि, त्यो दामी निकाल्छ नि स्वर है, फिलिङ्स क्या भित्रबाट निकालेर गाउँछ गीत, गीतलाई दिल से
फिलिङ्स हो।
टच हुन्छ हामीलाई पनि।
दिल से गाउँछ क्या। अस्ति त्यो उसमा नि सबैले च्याता च्याताको क्या दामी भोकल भनिरहेको थियो
कहाँ?
लाइफमा होला।
कमेन्टमा।
ए
अब यसको त झन् धेरै आएको छ कमेन्ट, यसको त कमेन्ट हेरेर म आत्तिएँ हो। अब यसको नि एउटा सुनिदिउँ।
सुन्नै पर्यो।
काकाले दिएको अहिले त काकाले गाएपछि फेरि अरू छेउछाउमा नगाउँदा पनि हुन्छ, काकाको यति ब्लास्ट आउँछ फेरि हो, साँच्चीकै हो।
होइन, ब्लास्टिङ
उसले चाहिँ फ्री क्या मजाले खुलेर गाइदिन्छ क्या जुनै पनि गीत उसले गाउनु परेपछि,
फिल गरेर।
म त अलिक फिल गर्छु गीत त्यति हो त्यो।
उसको भागमा पऱ्यो गीत। ल अब तिम्रो पालो।
ल छोरा एउटा गाइदिउ।
एन्जिना गुरुङ नाच्न सक्छ यदि नाच्न चाह्यो भने।
कहाँ अहिले त नाच्ने पिट्ला जस्तो गरेर हेरिरहेछ छोरी, एउटा नाच्ने हो त एउटा।
डान्सर नम्बर 1, नेपालको नम्बर 1 डान्सरको छेउमा बसेको छौ,
अरे यार,
नाच्दैनौ? गीत गाउँछौ त, ताली बजाउँछौ,
ल छोरो एउटा गाइदिउ।
ताली बजाउँछ।
बाबालाई कुट्ने,
अरे
कुट्ने बाबालाई कुट्ने हो।
अरे
ल ल ल यतापट्टि, यता त सक्दिनँ, वा ल
ल हानिदेऊ ल।
हान ल,
हान्ने
ल हानेर हान्छु ल।
हान न छोरी, देऊ न देऊ न देऊ न देऊ न।
हान्ने काकालाई हान्ने बाबालाई हान्ने। लु भन आज, ल यता हात ल्याउ त,
अँ
ल अफ the camera, ल अफ the camera फेरि ल।
ल कुनलाई कसलाई, ल एउटा रोज, ल कसलाई हान्ने?
ए यार,
कसलाई हान्ने?
हेर बस्छ बुढा अहिले है।
काकी उठा, काकी उठा, काकी उठा,
होइन अहिले एकछिनमा के?
होइन हानिहाल।
ल
ए ल।
ए
त्यो गरेर माथि हान्यो है,
यसमा त यो हानेको त तिमी लैजाऊ ल,
ए ल अहिले ल ल। अन्त अफ चाहिँ कसले गर्छ त्यो क्यामेरा?
होइन यो अन त उ त भएको छैन। ल त्यो
ल छोरो
अन भएन।
मिस्टर मोहनदेव गुरुङ एउटा गाना गाउनुहोस्।
गाइदिउ।
हान्ने भने होइन।
होइन हान्ने अहिले
हान्ने अहिले हान्ने हुन्छ अहिले।
मेरो भ्लगमा हान्ने रे।
ल खै हान्नु त। हान्छुले चाहिँ खत्रै होइन कि यहाँ त मैले त्यही त भनेछु, हान्नुपर्छ।
होइन मेरो भ्लगमा हान्ने रे के। ए आइया
बाबुले त खत्रै चुज गर्यो।
काका पखाइ।
बाबु उठेर है खतरा दुखाउने गरेर बाबा उठ्नु न।
उठा।
आइया ल ल ल ल
बाबा आँखा चिम गर्नु हजुरले।
ल
लागेन अरे के गर्नु?
ल ल राम्रो हाने यार, यो लुलो पार्टमा हान्यो सेकेन्डमा।
उसले हेरेर हालेको त्यहाँ।
ए अँ यतातिर यता बलियो अलि साह्रो बनाएको थिएँ, यता लुलोतिर हाने। ल अब गएर के भने पढ्ने हो रियली।
ओके, डोना र देवी आफ्नो घर गइसक्यो, छोराछोरी पनि सुतिसक्यो, बुढी पनि सुत्न गइसक्यो र अब म पनि सुत्ने तयारी गरिरहेको छु। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हामीले पारिवारिक गफ गाफ, दुःख सुखको गफ गऱ्यौँ है। तपाईँहरूले पनि रुचाउनुहुन्छ हाम्रो फ्यामिलीको गफ गाफ भेटघाट। सो बेला बेलामा हामी यो फ्यामिली मिटअप, चक्लेटी फ्यामिली र एन्डी फ्यामिलीको गफ गाफहरू, रमाइलोहरू तपाईँहरूलाई देखाउँदै गर्छौँ। सो तपाईँहरूले एकदमै राम्रो मानेर हेरिदिनुहुन्छ। सबैजनालाई धन्यवाद छ एन्डी गुरुङको तर्फबाट र एन्डी फ्यामिलीको तर्फबाट। सो सबैजनालाई धन्यवाद भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया पनि लेख्नुहोला सबैजनाले भिडियो हेरिसकेपछि। So love you all, thank you very much. रातिको 1 बज्न आँटिसकेको छ। आजलाई भने म सुत्छु, फेरि अर्को भिडियोमा फेरि यस्तै रमाइलो गरौँला, यस्तै कुराकानी गरौँला भन्दै तपाईँहरूलाई सम्मान गर्दै आजलाई मिस्टर एन्डी गुरुङ प्लस चक्लेटी फ्यामिली र एन्डी फ्यामिली एकमुष्ट रूपमा बिदा चाहन्छ। फेरि भेटौँला। शुभरात्रि, गुड मर्निङ, नमस्ते एन्ड बाई बाई।